हेत्तेरी, फेरि त्यही कुरा। छोड न यार ती सब कुराहरू। बरु भन, अर्को गेम खेल्ने कि नै?
अब यो गेम होइन, अर्को गेम खेल्छु। त्यसको बाउ छोरीलाई मैले जानेको छु। जसको घरमा बसी त्यसैलाई पुलिस थानामा पुर्याउँ। हेर रञ्जित, यसको बदला म नलिई कहाँ छाड्छु?
यसलाई जति भने पनि नहुने।
छोरी, के गर्दैछौ? खाना पाक्यो?
पाक्यो बुवा, सफा गर्दैछु।
ल ल। आमा माइत गएर पनि तिमीले धेरै दुःख पायौ हो कि छोरी?
छैन बुवा, अब मामा बिरामी भएपछि जानै पर्यो नि। अनि आमाले कहिले आउँछु भन्नुभएको छ? हजुरसँग फेरि फोनमा कुरा भयो कि?
खै, भाइको स्वास्थ्य झन्झन बिग्रिँदैछ भन्ती, केही समय त लाग्ला छोरी।
बुवा।
हजुर?
म भोलि शिव, सुनिता र सुरक्षालाई लिएर बागमती अभियन्ता विक्रमजीलाई भेट्न जाउँ कि भनेको।
अनि कलेज जानु पर्दैन?
भोलि कलेज बिदा छ बुवा। यो बस्तीको बारेमा बुझ्न, कति अतिक्रमण भएको छ, फोहोर किन छ र सरकारले यहाँका बासिन्दालाई अन्त्य व्यवस्थापन गरिदिँदा पनि यहाँका बासिन्दाहरू यो ठाउँ छोडेर किन नगएका हुन्, त्यो सबै बुझ्नको लागि जान लागेको बुवा।
ल ल, जाऊ। के गर्ने, मलाई पनि जाने रहर थियो, पसल खोल्नै पर्यो। अब त्यहाँ के हुन्छ त्यो कुरो ल्याएर मलाई सुनाऊ है छोरी।
हस् बुवा।
हाई सुरक्षा।
हाई।
खोइ त सुनिता, अहिलेसम्म आइपुगेको छैन?
सुनिताको त कुरै नगर, कम्तीमा अर्चना त आइपुग्नुपर्छ नि। नेता नै नभएपछि सिकाएर बसेको के छ?
ओ, सुनिता आइपुग्यो।
ल, बाई सुनिता, भोलि भेटौँला।
पक्का न, मेरो साथीहरूसँग परिचय गरेर त ऊ कति हतार भएको। ऊ चाहिँ सुरक्षा।
हाई, म रञ्जित। See you. Okay, bye. See you soon.
ओ, महारानीको सवारी भयो। जो अगुवा कुन्नी के भन्थे त्यस्तै छ।
सरी यार, नरिसा न। आमा मामा घर जानुभएको छ कि, अनि घरमा खाना बनाउँदा, बुवालाई खुवाउँदा, आफूले खाँदा, अनि घरको काम सबै सकाएर आउँदा ढिला भयो। अनि साँच्चै त्यो अघि बाइकमा जाने को हो? देखा देखा जस्तो लागिरहेको थियो मलाई।
रञ्जित, सुनिताको।
हामी 2 महिनादेखि अफरमा छौँ।
Wow, congratulations!
के भयो अर्चना? Is everything okay?
यो रञ्जित यदि मैले चिनेकै व्यक्ति हो भने भिलेनसँग काम गर्छ।
हो अर्चना, तर रञ्जित भिलेन जस्तो छैन। मैले हाम्रो अभियानको बारेमा पनि भनिसकेको छु उसलाई। खुलेर हामीलाई सहयोग गर्न नसके पनि भित्रबाट जे सक्छ सहयोग गर्छु भनेको छ उसले।
ल ठिक छ। Now let's come to the point. म विक्रम सरलाई फोन गर्छु, ढिला भयो।
हेलो? हेर न, कति सफा है।
सर, त्यो थापाथलीमा जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउन सकिँदैन र? त्यहाँ भएका ती टहराहरूले गर्दा रोड बन्नै सकिरहेको छैन। सबैतिरको बनिसक्यो, त्यहाँ मात्रै कस्तो नराम्रो देखिएको छ। हामी पनि बागमती करिडोरमा बस्न लागेको 10 वर्ष भइसक्यो। अब त्यहाँ छोडेर अन्त्य सरौँ कि भन्ने विचार गर्दैछौँ। अब आउने दिनहरूमा हामी जस्ता युवाहरूले केही गर्न सक्छौँ कि भनेर हजुरसँग सल्लाह गर्न आएको।
यो त धेरै राम्रो कुरा हो नि। यो बागमतीलाई तिमीहरू जस्तो युवाहरूको खाँचो छ। फेरि तिमीहरू लाग्यो भने केही हुन्छ पनि।
अनि सर, 10 वर्ष पहिले सरकारले सबैलाई पैसा दिएर हटाएको भनेको सुनेको थियौँ त, होइन र?
हो, सही कुरा सुनेको हो तिमीहरूले। सबैलाई अलिअलि पैसा पनि दिएको हो र हट्ने पनि भन्यो।
अनि जस्ताको त्यस्तै छ त सर?
धेरैले छाडेका पनि हुन् त्यति बेर। बाँकी व्यवस्था मिलाएर जाने भनेको फेरि अहिले उस्तै भइसकेछ।
सर, अब के यसको विकल्प छैन र?
छ नि, किन नहुनु, बसौँ न पहिले। अब जस जसले पहिले पैसा लिएका छन् तिनीहरूले त स्वतः हट्नै पर्छ र नलिएकाहरूलाई आइडेन्टिफाई गरेर अहिलेका हिसाबमा केही थप गरेर हटाउने हो।
अनि मान्छन् त सर तिनीहरूले यति सजिलै?
मान्छन् नि, नमानेर हुन्छ र? अतिक्रमण गरी बसेर जनतालाई दुःख पनि दिने अनि सरकारले ल्याएको नीतिलाई उल्लङ्घन गर्न पाइन्छ र? हामीले यसबारेमा गाउँ स्तर, जिल्ला स्तर हुँदै भ्यालीका सबै सभा सदस्यसँग बसेर छलफल पनि गऱ्यौँ। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। खालि उचित समयको पर्खाइमा मात्र छौँ। साँच्चीकै सुकुम्बासीहरूको लागि त इचङ्गुमा भवन बनाएर फ्ल्याटको व्यवस्था पनि गरिदिएको छ सरकारले।
ए हो र सर, त्यस्तो व्यवस्था पनि गरिदिएको छ सरकारले?
हो त, कुनै दिन तिमीहरूलाई पनि लगेर देखाइदिउँला नि, हुन्न?
हुन्छ सर, हामी बस्तीका मान्छेहरूसँग कुरा गरेर खबर गर्छौँ।
विक्रम सर, हजुरलाई एउटा कुरा भन्नु मन लागेको थियो।
कस्तो कुरा भन न।
हामी युवाहरूलाई एक दिन बागमती अवलोकन भ्रमण गराइदिनु भयो भने त्यहाँका समस्याहरूको बारेमा नजिकबाट बुझ्ने मौका पाउने थियौँ।
ए भइहाल्छ नि, म यसबारेमा बागमती अफिसमा पनि कुरा गर्छु अनि कुनै दिन मिलाएर जाउँला नि, हुन्न र?
हुन्छ सर, हस् धन्यवाद।
खै आमा छोरी जति सक्दो चाँडो कोठा सरौँ भनेर मलाई करकर गरिरहेछन्।
ए ठिकै त हो नि जीवनजी, म पनि कोठा सर्नलाई खोजिराखेको छु। जति सक्दो चाँडो म पनि कोठा सर्नु छ। अनि भाउजू चाहिँ कहिले आउनुहुन्छ नि?
उसको अझै आउने ठेगान भएको छैन।
ए अर्चना छोरी चाहिँ कता गइन् नि?
यो बस्तीको विषयमा, बागमतीको विषयमा कुरा गर्नु छ भनेर विक्रम सरलाई भेट्न गएको छ, आउँदै होली।
ए छोरी चाहिँ तपाईँले भेट्नुभएकै हो, पढाइमा पनि राम्रो, समाजसेवामा पनि तल्लीन, त्यति मात्रै नभएर हक्की र निडर पनि छन्।
ऊ आइपुगिहाल्यो नि, ल आऊ बस।
नमस्कार अङ्कल।
नमस्कार।
अनि विक्रम सरसँग भेट भयो नि?
हजुर बुवा।
अनि के भन्नुभयो त?
समय लाग्ला तर बस्ती पक्का हट्छ भनेर भन्दै हुनुहुन्थ्यो।
अनि यहाँ बसेका मान्छेहरूलाई कसरी सम्बोधन गर्छ अरे त सरकारले?
सरकारले त यो बस्ती हटाउन भनेर 10 वर्ष पहिला नै पैसा वितरण गरिसकेको रहेछ। त्यो पहिला पैसा पाएकाहरूले त यो बस्ती जसरी भए पनि छोड्न पर्छ अरे। अनि नपाएकाहरूलाई पनि पहिचान गरेर अहिलेको हिसाबमा केही थप गरेर वितरण गरेर हटाउने रे।
अनि त्यस बेला पैसा पाउनेहरूले अझै बस्ती छाडेका छैनन्? कस्ता मान्छे त, पैसा पनि लिने बस्ती पनि नछाड्ने।
त्यति मात्र हो र अङ्कल? सरकारले त यहाँका बासिन्दाहरूलाई भनेर फ्ल्याटको व्यवस्था पनि गरेको रहेछ।
हो र?
हो नि बुवा, सरकारले गरेको यस्तो राम्रो व्यवस्थालाई पनि वास्तै नगरी सरकारी जग्गा अतिक्रमण गरेर बसेका छन्।
अनि बागमती नदी किनार अतिक्रमण गरेर बसेकाहरूलाई कहिले हटाउँछ अरे त?
खै बुवा, यतिखेरै भनेर त कसरी भन्न सकिएला र? समय आउला नि, प्रतीक्षा गरौँ।
समस्याहरू त जटिल रहेछ नि त सर। हाम्रो मात्र कोसिसले त पार लाग्ला जस्तो छैन।
किन त्यस्तो भन्नुभएको शिव बाबु? अरू पनि त छ नि बागमतीलाई सहयोग गर्छु भन्नेहरू।
सबैले मिलेर गर्ने हो भने जस्तो कार्य पनि सम्भव हुन्छ नि, होइन र?
ठिक भन्यौ तिमीले। हामीले पनि यही सोचेर यो अभियान सुरु गरेका हौँ।
हुन्छ सर, म्याम, आज हामीले धेरै कुरा देख्ने अनि जान्ने मौका पायौँ। अहिले हामी लाग्छौँ पनि। हस्, नमस्ते। नमस्ते।
सुन्नुहोस् न, यिनीहरू कस्तो उत्साहका साथ बागमतीको बारेमा निस्वार्थ लागिरहेछन् है।
हो त, सबैले यसरी नै चासो देखाउने हो भने सुधार हुन धेरै दिन लाग्दै लाग्दैन नि।
अनि साँच्ची यिनीहरूलाई इचङ्गुको भवन देखाउन पनि त लानुपर्ने थियो।
कहिले लाने त? पर्सि लगे हुँदैन?
भइहाल्छ नि, बरु अफिसमा गाडीको लागि कुरा गर्नु पर्थ्यो नि।
हुन्छ हुन्छ, म भोलि नै कुरा गर्छु अनि तपाईँलाई खबर गरौँला नि।
हेलो। हट्छ भाइ हट्छ, उचित समय आएपछि एक दिन पक्कै हट्छ।
धेरै ठुलो कुरा नगर्नुहोस् दाइ, अर्काको घर नै भत्काउने योजना बनाउनु भएको छ भने राम्रो हुँदैन नि, फेरि भनिदिएको छु।
यस्तो धम्की त पचाउन नसक्नेहरूलाई दिने हो भाइ। हामीलाई धम्की दिनलाई त पहिले तीनचोटि सोच अनि मात्रै कुरा गर, बुझ्यौ?
कसको फोन रहेछ?
कसको हुनु नि, त्यही बिलेनको त हो नि।
यसले आफूले आफूलाई के सोचेको छ?
शिव, भयो भयो, मलाई यहीँ नै रोकिदेऊ।
किन र अर्चना, के भएर? म घरसम्मै पुर्याइदिइहाल्छु नि। कि केटासँग हिँडेको देखेर बुवाले गाली गर्नुहुन्छ भनेर हो?
त्यस्तो होइन शिव, बुवा तिमी र मेरा सबै साथीहरूप्रति एकदम सकारात्मक हुनुहुन्छ, त्यति सङ्कुचित पनि हुनुहुन्न है।
That's great.
Thank you. आज यसो बस्ती घुम्न मन लाग्यो, त्यही भएर।
ल ल, म जान्छु है त, भोलि भेटौँला फेरि।
यो केटा चाहिँ को हो?
अर्चनाको कलेजको साथी हो।
यिनीहरू बिच केही चक्कर त छैन होला नि?
चक्कर नभएको भए यहाँसम्म लिएर छोड्थ्यो? अर्चनाको घोडा होला नि त्यो।
ए यार, एउटा केटा र केटी बिच खालि त्यही सम्बन्ध मात्र हुन्छ र? फेरि त्यो उनीहरूको व्यक्तिगत कुरा हो, हामीलाई के को चासो? जाऊ एउटा।
बिस्तारै बुझ्छस् रञ्जित, अहिले के को हतार? त्यो अर्चनाले प्रहरी सामु मलाई माफी माग्न विवश पारेको यो बिलेनले अहिलेसम्म बिर्सेको छैन।
के कुरा गर्छस् भिलेन यार, त छुट्याएको पनि त तिनीहरूले नै त हो। अलिकति सकारात्मक पनि सोच न यार।
आफ्नै बोक्सी आफै झाँक्री पल्टिएर मलाई तल पार्ने यो बाउ छोरीको षड्यन्त्र हो, बुझिस् रञ्जित? तिनीहरूलाई के थाहा यो बिलेन भन्ने के हो भनेर। समय आएपछि राम्ररी चिनाउनेछु, पर्खी।
के हो रञ्जित दा, तपाईँ त उनीहरूको सपोर्टमा बोल्दै हुनुहुन्छ त।
कि कसो बिलेन दा?
के हो यार, म चाहिँ साथीभाइहरूको लागि भनेर ज्यान दिने, तिमीहरू चाहिँ मलाई नै नेगेटिभ सोच्ने। मैले जे देखेको त्यो मात्र बोलेको त हो यार।
ओ रञ्जित, बिस्तारै बोल। तेरो यो साथीको यो एरियामा कत्रो इज्जत छ भन्ने कुरा थाहा छैन तँलाई? ठिक छ, हामीसँग गरिहालिस् यो कुरा, बाहिर गएर नगरेस्। फेरि म जस्तो नराम्रो कोही हुने छैन तेरो लागि। ओइ केटा हो, हिँड।
काका नमस्कार।
ओहो नानी नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम छु नानी। अनि आज यो बाटो त आउनु भएछ त?
आज यसो मन लागेर नि काका। अनि यो बस्तीमा त सबैले गाई गोरु सुँगुर दुन्नु पालेका रहेछन्, हजुरले पनि हाँस पाल्नु भएको रहेछ।
अँ नानी, यसो दिन काट्ने मेलो नि।
त्यो त ठिकै हो काका, तर अलि व्यवस्थित तरिकाले पाल्नु भएको भए अझै राम्रो हुन्थ्यो नि।
ल नानी, व्यवस्थितै छ नि, यी खोर यता छ, हाँस चरिरहेछ, व्यवस्थितै छ नानी।
मैले त्यस्तो भन्न खोजेको होइन काका, यस्तो किसिमको पशुपन्छी पालन गर्दा बस्तीभन्दा अलि पर पालन गरेको भए अझै राम्रो हुन्थ्यो नि।
अब आफ्नो बसा यहाँ छ, यो हाँस पाल्न म अमेरिका लगौँ?
काका पनि एकातिर यसले फोहोर गर्छ र अर्कोतिर स्वास्थ्यमा नराम्रो असर गर्छ पो भन्न खोजेको मैले।
तिमी नपाल नि त, घर फोहोर भए मेरै हुन्छ, बिरामी परे मै पर्छु।
मैले त सम्झाउनु मात्र खोजेको काका। हस्, म जान्छु अहिले।
ल ल जाऊ नानी। हाँस पालेर यो त उमेर भइसक्यो, खोइ आफू बिरामी भइया छैन।
नानी अर्चना।
काका नमस्ते।
नमस्ते।
यो नगर त्यो नगर मान्छे जति नै जाने जति।
प्रभाकर र तिम्रो कुरा सुने मैले।
मैले त राम्रै कुरा गरेको होइन र काका, उहाँ त्यत्तिकै रिसाउनु भयो।
त्यो त्यस्तै हो, त्यसलाई सम्झाउनु भनेको बुलाई चलाएर गन्ध हो।
कहिले परिवर्तन हुन्छन् होला यहाँका मान्छे?
बिस्तारै परिवर्तन आउँछ नानी। जबसम्म मानिसले आफूलाई आफैले गरेको कामबाट समस्या आउँदैन नि, तबसम्म चेत खाँदैन।
बेलैमा बुद्धि पुर्याए पो सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ होइन र काका?
हो नि नानी, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो नि।
यो बागमती करिडोरको अनावश्यक अतिक्रमित बस्ती अनि यहाँका बासिन्दाहरूको मानसिकता कहिले हट्छ खै?
हट्छ नानी, हट्छ। एकैचोटि परिवर्तन आउन गाह्रो हुन्छ के, बिस्तारो परिवर्तन आउँछ, धैर्य गर।
काका एउटा कुरा भनौँ हजुरलाई?
के भन न।
म र मेरा साथीहरू मिलेर यस बागमती करिडोर अनि बागमती नदीको सभ्यता, यसको धार्मिक महत्त्व अनि बागमती नदीलाई सफा राख्नका लागि जनचेतना र विदेशी पर्यटकहरू भित्राउनको निमित्त बागमतीले खेल्ने भूमिकाको बारेमा अध्ययन अनुसन्धान सुरु गर्न लागेका छौँ। यस कार्यमा हजुरको साथ र सहयोगको अपेक्षा गरेको छु काका मैले।
ओहो, यति राम्रो काममा सहयोग किन नगर्ने, म अवश्य गर्छु।
धन्यवाद काका, अहिले म जान्छु है त, नमस्ते।
हुन्छ हजुर, हुन्छ। हस् हस् हस्, नमस्कार। ए सबिन।
हजुर दाइ।
पर्सि शनिबार नेताज्यूले भेट्न बोलाउनु भएको छ, दुई चारजना केटाहरू थुपारे भेट्न जानुपर्छ।
के को लागि बोलाउनु भएको नेताज्यूले?
ए हाम्रो बस्तीको बारे छलफल गर्न। हाम्रो बस्तीको बारे विक्रम र सुषमाहरूले जिल्लादेखि केन्द्रसम्मका छलफलहरूमा सबै सभासदहरूलाई उपस्थित गराएका थिए अरे। मैले पनि नेताज्यूलाई केही गर्नु पर्यो नि नेताज्यू भनेको थिएँ, त्यही भएर बोलाएको हो।
हुन्छ हुन्छ दा, जाउँला नि त, म पनि अरूहरूलाई फोन गर्छु।
अनि त्यो अर्चना छ नि, मेरै घरमा बसेर हाम्रै विरुद्ध कुरा गर्दै हिँड्दै रहेछ। घर भाडा नदिएको पनि दुई दुई महिना भइसक्यो। अब त म त्यसलाई कहाँ छाड्छु, अहिले गएर त्यसको बाउलाई भेट्छु। ओइ दिपक हिँड।
ओ केटा, फोन गर केटाहरू सबैलाई।
ओ जीवन दाई, दुई दुई महिना भइसक्यो भाडा नदिएको, भाडा दिनु पर्दैन? उता छोरी चाहिँ मेरै विरुद्ध कुरा गर्दै हिँड्छ रे।
त्यस्तो कुरा नगर, मेरी छोरी अरूको विरुद्धमा कुरा गर्दै हिँड्छ जस्तो मलाई लाग्दैन। बाँकी रह्यो तपाईँको भाँडाको कुरो, हप्ता 10 दिनभित्र म तपाईँको भाँडा दिन्छु।
हप्ता 10 दिनसिम म जान्दिनँ, मलाई भोलिसम्ममा मेरो भाडा चाहियो। बाँकी रह्यो छोरीको कुरा, छोरीलाई अब आइन्दा यस्तो कुरा गर्दै हिँडेको भेट्यो भने छोड्दैन रे भनिदिनु।
थरीका वस्तु तथा सेवाको आफ्नै भार लिएर तिनमा बढेको मूल्य वृद्धि अङ्कको औसत दर 3.1% निकालेको हुन्छ। बढेको मूल्य वृद्धि अङ्कको औसत दर 3.1%।
के भयो बुवा, आज अलि निराश देख्छु हजुरलाई। सन्चो भएन कि थकाइले गर्दा हो?
होइन छोरी, आज दिउँसो घरपेटी आएको थियो। भोलिसम्ममा उसलाई जसरी पनि घरबाट चाहियो अरे। अनि तिमीले पनि उसको विरुद्धमा बस्ती हटाउनुपर्छ भनेर कुरा गर्दै हिँड्यौ भनेर ठुल्ठुलो स्वरले कराएर मलाई हप्काएर गयो छोरी। त्यही सम्झेर दिक्क लागेर आयो।
कहिल्यै सुख नदिने भयो राक्षसले हामीलाई। अब त सुध्रिन्छ कि भन्ठानेको, यसलाई पहिले नै नछोड्नु पर्ने रहेछ हामीले। अनि हजुरले के भनिदिनु भयो त बुवा?
यस्तो कुरा मसँग नगर, तिम्रो भाडा साता 10 दिनमा तिर्दिन्छु भन्ने। अनि हाम्रो विक्रम सर हुनुहुन्छ नि, हो उहाँलाई बस्ती हटाउने कुरामा छलफल गर्दै हिँड्नु भएको थियो भनेर फोनमा धम्क्यायो अरे भन्ने पो सुनेको थिएँ मैले त। तर विक्रम सरसँग मेरो भेट भएको छैन छोरी।
ए हो र? हुँदा हुँदा विक्रम सरलाई समेत धम्की दिन सक्ने भएछ यसले। अब त यसलाई के गर्नुपर्छ बुवा? यसलाई यसै छाड्यो भने यो झन्झन साँडे हुँदै जान्छ। भोलि हाम्रो विक्रम सरसँग भेट हुँदैछ, यसको बारेमा पनि कुरा गर्छु।
हुन्छ छोरी, तर अलि विचार पुर्याएर गर्नुपर्छ है। यस्तो इज्जत नभएको मान्छेसँग सतर्क भएकै राम्रो। फेरि उसले थाहा पायो भने हामीलाई त घरको न घाटको बनाउँछ है।
हजुरले चिन्ता लिनु पर्दैन बुवा, यस्तो मान्छेलाई के गर्नुपर्छ त्यो मैले राम्ररी जानेकी छु।
ओ राजकुमार।
हजुर दादा।
त्यो गुइठे त्यहाँ के गर्दैछ? जा, त्यसलाई यहाँ लिएर आइज।
हस् दादा।
छोड्नु न दाइ, मलाई छोड्नु न, छोड्नु न मलाई।
ओइ गुइठे, त्यो महारानी के भन्न आएकी थिए?
को महारानी हजुर?
त्यही क्या त, यो बस्तीको नायिका अर्चना क्या, के भनेर गई त्यसले?
ए भोलि शनिबार हो नि त, बागमती सरसफाइमा बोलाएको।
अनि के भनिस् त तैँले?
के भन्नु र हजुर, राम्रो कुरो, मैले त आउँछु भन्दै।
के रे के सहजै तँलाई मैले भोलि पार्टीको आमसभामा आउनुपर्छ भने होइन? अब त पार्टीको नेतालाई भेट्नै नगएर बागमतीको फोहोर सफा गर्न जान्छस्?
होइन दाइ, म भोलि पार्टीकै काममा आउँछु।
भोलि त्यहाँ पार्टीको आमसभामा देखिन भने तेरो म नुहाएर देखाउँछु। जा। होइन, यो केटी र मेरो राशि नै उल्टो पर्या हो क्या? होइन होइन, यो केटीलाई दशा लागेको। सालीले बाँड्छै क्या हो बस्तीलाई?
ए यार, छोड न यार यी सब कुरा। अर्चना आफ्नो काम गर्छे, हामी आफ्नो काम गरौँ। फेरि तैँले भनेपछि बस्तीका मान्छेहरू आमसभा पनि आउँछन्, फेरि किन चिन्ता लिने?
कसको म्यासेज आयो? त्यो यो मोबाइलमा पनि बागमती सरसफाइकै म्यासेज। यो कम्पनीहरूको काम छैन है क्या? अर्काको नम्बरमा किन म्यासेज गर्नु?
तिमीहरू चाहिँ हाँसेरै बस, आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
कस्तो टेन्सन हौ?
सधैँ साँच्चै टेन्सन मात्र परिरहँदो रहेछ नि।
अनि हिजो बेलुका हाम्रो फोनमा कुरा हुँदा के भन्छु भन्थेस्, भनिनस् त।
अब फोनमा त्यस्तो कुरा के भन्नु भनेर नि, भेटेरै भन्छु भनेर।
लु भन न त के कुरा?
त्यो हाम्रो घरबेटी छ नि विलेन, त्यसले हिजो बुवालाई थर्काएछ के। अर्चना आज उसले बस्ती हटाउने छलफल गर्दै हिँड्छे, त्यसलाई सम्झाइदिनु नत्र राम्रो हुने छैन भनेर भने। कस्तो रिस उठ्ने।
हेर अर्चना, त्यो मूर्ख भयो भने आफू पनि मूर्ख बन्नु हुँदैन। केही कुराहरू चाहिँ सुनेको नसुने चाहिँ पनि गर्नुपर्छ। अनि बिस्तारै बिस्तारै बस्तीका मान्छेहरूलाई आफ्नो हातमा लिएर त्यसलाई एक्लै बनाउनुपर्छ। अनि त आफै झुक्न आउनु परिहाल्छ नि त्यसले। हो कि होइन सुरक्षा, भन त?
मलाई त एकदम चित्त बुझ्यो तिम्रो कुरा।
उसले जे गर्छ आफूले पनि त्यही गर्यो भने त आफू पनि ऊ जस्तै भइहाल्यो।
हो त नि, शिवको कुरा मलाई पनि चित्त बुझ्यो।
Thank you सुरक्षा। यसो गरौँ न, मेरो पनि तीन कुने जाने काम थियो है, अहिले निक्लिउँ न।
हस् हुन्छ, दिउँ न।
हेलो, हजुर, म यहाँ साथीहरूसँग छु, यो भ्याली टप रेस्टुरेन्टमा। ए हस् हुन्छ, सरी यार।
के हो, कसैलाई वेट गर्नु पर्यो कि के हो?
त्यसो भए तिमी वेट गर, हामी जान्छौँ नि त।
देखिहाल्यो, झन् तर्साउँछु भनेको त। ल, के भयो, किन रिसाएको भन त? हरिण भनेर रिसाएको नरिसाउ त्यसो भए। तिमी के खान्छौ? म के खाउँ?
रन्जित, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउनु ल। के हो यो?
बल्ल बेसी गरेर ल म के कुरा?
सुन न रन्जित, तिम्रो साथी वीरेनलाई सम्झाउ न प्लिज। आखिर अर्चनाले त्यस्तो नराम्रो काम त गरेकी होइन नि।
मैले बुझेको छु, तर बिलेनले बुझ्दैन यस्तो कुरा। उसलाई आफ्नो पावरको घमण्ड छ, त्यसैले पनि बिलेनमा अहन्ता बढेको हो।
त्यही पनि तिमी उसको साथी भएको नाताले राम्ररी सम्झाउँदा प्लिज कि।
प्रयास गर्नेछु हेर, बरु त्यो अर्चनालाई अलि विचार गरेर काम गर्नु हो। त्यो भिलेन अलिक पागल जस्तो छ, त्यसले जे पनि गर्न सक्छ।
के भनेको रन्जित तिमीले? कानुन अझै हराएको छैन बुझ्यौ? अर्चनालाई विचार गर भन्ने होइन, बरु तिमी गएर वीरेनलाई चाहिँ विचार गर्नु भन। हाम्रो अभियानमा बाजा हाल्ने काम गर्यो भने जेलको चिसो सिँढीमा बस्नु पर्ला भनिदेऊ। अनि अर्को कुरा, तिमी पनि त्यसको सङ्गत धेरै नगर भन्दैछु।